कुद्ने हो त
मा रहनुभयो। 2048मा पार्टी जिल्ला कमिटीमा, 2060मा पार्टीको कास्की जिल्ला कमिटीको सचिव बन्नुभयो। 2063मा पार्टीको कास्की जिल्ला कमिटीमा पुनः सचिव हुनुभयो। 2062-63को जनआन्दोलनमा नेतृत्व प्रदान गर्नुभयो र त्यो आन्दोलनमा नेतृत्व प्रदान गरेकै कारणले जेलमा पर्नुभयो। विक्रम सम्वत 2071मा केन्द्रीय नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय सदस्य बन्न पुग्नुभयो। विक्रम सम्वत 2074 साल फागुनदेखि मन्त्री चाहिँ बन्नुभयो। 2074 फागुनमा केन्द्रीय सदस्य नेपाल कम्युनिस्ट पार्टी नेकपाको चाहिँ हुनुभयो। विक्रम सम्वत 2064 सालमा पहिलो संविधान सभामा कास्की निर्वाचन क्षेत्र नम्बर 3बाट निर्वाचित हुनुभयो र सार्वजनिक लेखा समितिको सदस्य बन्नुभयो। 2070 सालको अघि बढ्यो। आगामी भदौमा सञ्चालनमै आउने अवस्थामा चाहिँ पुगेको यथार्थ कसैले भुल्न सक्दैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई 21 घण्टा सञ्चालनदेखि सुधारका काममा उहाँ आफै खटिनु भयो। धेरै नयाँ विमानस्थल खोज्ने क्रममा तेह्रथुमको सुवान डाँडा हुँदै पाथिभरा पुगेका अधिकारी त्यसपछि नफर्कने गरी बिदा हुनुभयो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल चाँडो निर्माण गरेर अन्तर्राष्ट्रिय ट्रान्जिट हब बनाउने, भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल तत्काल सम्पन्न गरेर पर्यटक आगमनको ढोका खोल्ने उहाँको सपना थियो। रविन्द्रले पर्यटन प्रवर्धन र विमानस्थल सुधार तथा विस्तारका काममा आफूलाई सम्पूर्ण रूपमा समाहित गर्नुभएको थियो। बन्द भएका विमानस्थल चालु गराउन महत्त्वपूर्ण भूमिका र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गुणस्तरीयतामा सुधार, आन्तरिकतर्फ रात्रिकालीन उडान, 21 घण्टा सञ्चालनको वातावरण, चालु विमानस्थलको गुणस्तर वृद्धि, नयाँ विमानस्थलको सम्भाव्यता अध्ययनमा सक्रिय, निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको शीघ्र निर्माणमा चासो, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चाँडै चालु गराउने योजना, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको वातावरण निर्माणमा सक्रिय हवाई रुट प्राप्तिका लागि लबिङ, नेपाल भ्रमण वर्ष 2020 को तयारीमा सक्रिय, 100 पर्यटकीय गन्तव्यको घोषणा, सार्वजनिक लेखा समितिको सदस्य हुँदा एमआरपी, एनसी काठमाडौँ पोखरा रेलवे, मध्य पहाडी राजमार्ग जस्ता पूर्वाधार निर्माणको दबाव सिर्जना गर्ने काम गर्न महत्त्वपूर्ण भूमिका खेल्नुभयो।